आदरणीय दर्शकवृन्द नमस्कार। अनुसन्धान अनलाइन टिभीको यो छुट्टै नौलो प्रस्तुति लिएर म खगेन्द्र घिमिरे उपस्थित भएको छु। नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्र गायक, त्यसै गरी नेपाली चलचित्र क्षेत्रका अभिनेता साथै निर्देशक यास कुमारसँगको यो अर्को प्रस्तुति लिएर म यहाँहरू माझमा आएको छु। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो छिरिङ भन्ने मुभी भर्खर रिलिज भयो होइन। त्यसलाई चाहिँ इङ्ग्लिस र चाइनिज भाषामा चाहिँ डबिङ हुँदैछ। यसलाई चाहिँ अलिकति वर्ल्ड वाइड नै लान सकियोस् भनेर।
तपाईँ अहिले पूर्वमा व्यस्त हुनुहुन्छ है, पूर्वी क्षेत्रमा होइन, के का लागि पूर्व आउनुहुन्छ?
अहिले अब पहिला पहिला चाहिँ अब स्टेज या भनौँ हलमा नै साङ्गीतिक कार्यक्रमहरू धेरै हुने गर्थ्यो पहिला पहिला। अब आजकल चाहिँ महोत्सवको समय जमाना आएछ क्या। महोत्सव नेपाल अधिराज्यभर महोत्सव नै महोत्सव, अब सङ्गीत महोत्सव होइन भन्ने। अब जुन हामीले भोगेर आयौँ साङ्गीतिक माहौल, त्यो माहौल चाहिँ छैन। अब खोइ कतिपय सेलिब्रेटीहरू सिङ्गरहरू पनि अब मैले महोत्सवमा हिँड्दाखेरि भेट्छु, एकदमै चर्चित एकदमै नाम चलेको भनेर भन्नुहुन्छ साथीहरूले, तर हामीले चिनेको अवस्था होइन, उहाँहरूलाई चिन्दैन। अब खै हामीले नखोजे हो कि अथवा हामीले नसुने हो कि होइन, म अलिकति अचम्म लागेको छ। र जुन कलाकारले जुन तरिकाको सम्मान हाम्रो समयमा पाउँथ्यो, एउटा माहौल थियो, एउटा हलमा नै जसरी चलचित्रमा टिकट काटे जसरी एउटा कलाकारलाई भ्यालु दिएर रेस्पेक्ट दिएर कार्यक्रमकै एउटा स्वभाव हुन्थ्यो क्या, गरिन्थ्यो। कलाकारहरूको त्यही तरिकाको व्यवस्थापन हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भने अब खोइ माथि गइरहेको कि झन् तल तल गइरहेको, मलाई तल तल गइरहेको जस्तो लाग्छ। हामी त यो महोत्सवहरूमा त नाटकहरू पहिला पहिला सानो सानोमा चाहिँ हेर्थ्यौँ हामी होइन, जतिखेर यस्तो एडभान्स टेक्नोलोजीहरू थिएन त्यतिखेर चाहिँ हेर्थ्यौँ। अब अहिले चाहिँ खोइ यो गीत सङ्गीतमा पनि एक प्रकारको हुन्छ नि नजानी त तरिकाको ऊ देखाएको छु मैले, के भने एउटा कमर्सियलको नाममा अलिकति हुन्छ नि अव्यवस्थित देखेको छु मैले।
जस्तै नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समय विकृति पनि आउँदैछ भन्ने कुरा पनि आउने गरेको छ, यो सत्य कुरा हो।
एकदमै सत्य कुरा हो, किनभने यो महोत्सव भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले पहिला पहिला गरेको महोत्सव चाहिँ कस्तो खालको थियो हुन्थ्यो भने महोत्सव भनेर देखाइन्थ्यो। जस्तो मानव इलामको महोत्सव छ, इलामको महोत्सव छ भने त्यहाँनिर एउटा गायन विधा त एउटा जस्ट एउटा माध्यम मात्रै हुन्थ्यो होइन, तर मेन उद्देश्य चाहिँ के हुन्थ्यो महोत्सवको भने त्यहाँको लोकल चिज उत्पादन के के छ, त्यहाँ हातले बनाएका कुराहरू या भनौँ त्यहाँ खेतीपातीबाट उब्जनी भएका कुराहरू, त्यहाँका जुन विशेषताहरू कति छन् त्यो महोत्सवले त्यो प्रदर्शन गर्ने खास त्यसको टार्गेट चाहिँ त्यस्तो हुन्थ्यो र त्यसै बिचमा साङ्गीतिक पनि भन्ने हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यस्तो खालको खै मैले खासै केही पनि देखेको छुइनँ कुनै पनि।
जस्तै नि अहिलेका नयाँ कलाकारले गर्दाखेरि पुराना सङ्गीत क्षेत्रका गायकहरू लोप हुँदै गएका हुन् कि भन्ने पनि प्रश्न आउन सक्छ।
अहिले चाहिँ कस्तो खालको भएको छ भने कतिपय चिजमा चाहिँ कमर्सियल बिजनेसको कतिपय नेपालको बिजनेसहरू कस्तो छ भने छिटो छरितोमा पैसा कसरी कमाउने, त्यही कारण अहिले चाहिँ कस्तो छ भने एउटा प्यानल क्या, जसरी पार्टीगत भए जस्तै कहाँ सस्तो लोकप्रियता अवश्य पनि भन्न मिल्छ भने नि हाम्रो समयमा जसरी अब हाम्रो समय भनेर धेरै धेरै त्यत्रो परको कुरा त होइन, जसरी एउटा गीत सङ्गीतका लागि भनेर कलाकारलाई जसरी सम्मान गरिन्थ्यो, सम्झिन्थ्यो, अब अहिले त्यस्तो छैन।
यसलाई सस्तो लोकप्रियता भन्न मिल्छ?
एउटा चाहिँ सो पिस जस्तो भयो क्या, कुनै चिज उ गर्नको लागि चाहिँ बिकाउनको लागि चाहिँ कलाकारहरूलाई युज गर्ने टाइपको, अनिखेर आफ्नै आफ्नै प्यानलहरू बनाएर अगाडि बढ्ने होइन, ग्रुपिजम हुने। अनि महोत्सवहरूमा चाहिँ जो जो हुन्छ नि के भन्ने अब धेरै प्रकारको होस्, तर यो तरिकाले भयो भने चाहिँ गीत सङ्गीतका सर्जकहरू भोलि एउटा अहिले महोत्सवमा आइरहेछ, भोलि गएर चाहिँ तपाईँको सडक सडकमा चाहिँ हुन्छ नि देख्नुपर्ने अवस्था जस्तो लाग्छ।
अब सङ्गीतबाट चलचित्र क्षेत्रको कुरा गरौँ होइन, नेपाली चलचित्रको अवस्था चाहिँ कस्तो छ?
नेपाली चलचित्रको अवस्था पनि अब दर्शकहरू बढ्नु भएको छ पहिलाको दाँजोमा, धेरै नै चलचित्रहरू पनि धेरै बनिरहेका छन् होइन, तर त्यो भित्र पनि म्यानेजमेन्ट अलिकति सिस्टम छ नि। वर्षमा जति पनि चलचित्र बनाएको छ दुईवटा मात्रै चलचित्र चलेर हुँदैन क्या। जहिले आउँछ जस्तो अब के अरे अलिअलि के अरे अलिकति पोलिटिक्स गर्ने, राजनीति गर्ने, जसले जसलाई उ गर्न जाने उनीहरूको फिल्म चाहिँ चल्ने होइन, तर जो सिधा हिसाबमा राम्रो सिर्जना गर्नुपर्छ, चलचित्र बनाउनुपर्छ, अलिक व्यवस्थित तरिकाले जानुपर्छ, नेपाली चलचित्र फस्टाउनु भनेको राष्ट्रलाई नै फाइदा आउनु हो भनेर अलिकति जो सही सिर्जना गरेर जो लागि परेको छ, जो अलिक सोझा छन्, उनीहरूको चलचित्र राम्रो भइकन पनि नचलेको अवस्था छ होइन। त्यही कारणले अलिकति सिस्टम अलिक गभर्मेन्टले अलिकति ध्यान दिइरहेको छैन, कुनै पनि व्यवस्था सबै चिज छरपष्ट छ क्या।
अलिक मिलाइरहेको छैन जस्तो लाग्छ मलाई।
तपाईँले जस्तै 5वटा चलचित्र निर्माण गर्नुभयो है, यो बिचको अवधिमा निर्माण गरिरहँदाखेरिको भोगाई कस्तो भयो ती चलचित्रहरू?
मैले भोगेको त्यही हो। म राम्रो मुभी मेकर्स भएँ तर राम्रो पोलिटिसियन हुन सकिनँ होइन। यहाँ चाहिँ अलिकति राम्रो सर्जकको सँगसँगै अलिकति पोलिटिक्स पनि गर्ने हुन्छ नि, त्यस्तो खालको सर्जकले चाहिँ अलिकति सफलता पाएको मैले पाएको छु होइन, जुन हुनु राम्रो होइन।
यसले गर्दा राजनीतिले गर्दाखेरि चलचित्रको विकास हुन नसकेको हो त?
राजनीति भन्नाले अब कुर्सीका लागि, एउटा कुर्सीका लागि गरिने राजनीति अलग भयो, तर यसमा चाहिँ एउटालाई पछारेर आफूमाथि कसरी जाने भन्ने खालको जुन चलचित्रभित्र राजनीति चाहिँ झन् त्यहाँ हुने राजनीति भन्दा झन् डेन्जर राजनीति छ यसमा।
चलचित्रभित्रको राजनीति के लाग्छ तपाईँलाई? जस्तै चलचित्र क्षेत्र राम्रो कि साङ्गीतिक क्षेत्र राम्रो?
होइन, मैले आफूलाई यो दुईवटा पाटो नै लिएर अगाडि बढाएको छु होइन। म जतिसुकै चलचित्रमा के भनौँ पास हौँ, जतिसुकै मैले उपलब्धि हासिल गरौँ, तर मेरो आफ्नो पहिचान भनेको चाहिँ गायक नै हो होइन। गीत सङ्गीतै मेरो आफ्नो उठान हो, गीत सङ्गीतै मेरो ढोका हो होइन। त्यो चिजबाट त म कुनै पनि अवस्थामा पर रहन सक्दिनँ। तर बाँकी रहेको समयलाई, सङ्गीतबाट बचेको समयलाई पनि अलिकति खाली समयलाई पनि सदुपयोग गरौँ भनेर मात्रै चलचित्रलाई मैले अलिकति सपोर्ट गरेको हुँ होइन। तर अब आखिर स्टेजमा उक्लिँदाखेरि मैले दर्शकको रूपमा पाउँछु, सोही दर्शकलाई मैले पर्दामा आउँदा के अरे श्रोताको रूपमा पाउँछु, पर्दामा आउँदा फेरि दर्शकको रूपमा पाउँछु होइन। त्यो भएको कारणले आखिर म अनेक रूपमा आएर म दर्शक श्रोतालाई मनोरञ्जन गराउन रुचाउँछु के। लोभ लाग्छ मलाई उहाँहरूको कि कसरी चाहिँ ओ यास कुमारले यसो पनि गर्न जानेको रहेछ, यस्तो पनि गर्दो रहेछ, राम्रो गरेछ भनेर उहाँहरूले भनिदिनु हुँदाखेरि ए मैले सही नै गरेको रहेछु भन्ने खालको लाग्छ।
जस्तै नि तपाईँ पछिल्लो समय विभिन्न कार्यक्रममा कमै मात्र उपस्थित हुनुहुन्छ, देखिनु भएको छ होइन, यो के कारणले गर्दा?
सही हो, सही हो, सही हो। गीत सङ्गीतमा चाहिँ यही मुभीको कारणले गर्दाखेरि अलिकति टाइम मैले दिन नपाएको मात्रै हुँ होइन। तर अहिलेको समय चाहिँ जसरी अब अहिले पूर्व पश्चिम मैले सङ्गीत टुर गर्दैछु होइन, समयको अभाव हो। तर गीत सङ्गीतबाट टाढा हुने या भनौँ त्यो चिजबाट अलग रहेको चाहिँ पक्कै पनि
दर्शकहरूले के नयाँ केही पाउने आशा गरेका छन् भने?
अवश्य पनि छ। किनभने मेरो एल्बम तयार छ, एल्बम रिलिज गर्न म अलि हतारिरहेको छु होइन। अब यो अलि जाडो मौसमले गर्दाखेरि अलिकति यो हुन्छ नि माहौल अलिकति मिलिरहेको छैन। लगतै यसको लगतै मुभीहरू छन्, किनकि छिरिङ भन्ने चलचित्र मैले डेब्यु डिरेक्सन गरे तापनि धेरै साथीहरूले चाहिँ मेरो कामलाई एकदम एप्रिसिएट गर्नुभएको छ होइन। धेरैभन्दा धेरै दर्शकले हेर्न पाउनु भएको छैन यो फिल्मलाई होइन। यो फिल्म अझ धेरैभन्दा धेरै मासमा लाने विचार छ।
तपाईँको नि जस्तै साङ्गीतिक क्षेत्रको बाल्यकालको अवस्था केही सर्टकटमा बताइदिनु न,
बाल्यकालको अवस्था त खोइ सबैको राम्रै हुन्छ, रमाइलो हुन्छ जस्तो लाग्छ, रमाइलो हुन्छ जस्तो लाग्छ।
कसरी सुरुवात भयो यो क्षेत्र?
किनभने अप्ठ्यारो, अभाव, गाह्रो साह्रो केही फिल हुँदैन सानोमा त्यसलाई, किनकि आफ्नो आवश्यकता पुरा गर्दैन हाम्रो आफ्नो प्यारेन्ट्स भइहाल्नुहुन्छ होइन। मेरो त सानैदेखि नै साङ्गीतिक माहौलमै बित्यो भन्नु रुचाउँछु म।
पारिवारिक अवस्था कस्तो रह्यो त्यति बेला?
त्यो अवस्थालाई अहिले आएर मूल्याङ्कन गर्ने हो भनेदेखि त्यति अप्ठ्यारो अभावमा बितेको मेरो बाल्यकाल। तर अहिले आएर चाहिँ त्यो बेलामा चाहिँ अलिकति आफूलाई हुन्छ नि गाह्रो भएको फिल, अनि अभावै अभाव भएको फिल, एकदमै आफूलाई हुन्छ नि राम्रो फिल हुँदैन थियो। तर अहिले आइसकेपछि के फिल गर्छु भने भन्दा मान्छेलाई समयले पाठ सिकाउँछ होइन। त्यो मेरो एक प्रकारको मैले एचिभ गर्नुपर्ने एउटा एचिभमेन्ट रहेछ कि भोगाइ रहेछ, जसले गर्दाखेरि मलाई अहिले कुनै पनि अप्ठ्यारो साह्रो गाह्रोसम्म आत्तिन्न। त्यो अवस्था भनेको सबैले भोग्ने मौका पाउँदैनन् होइन। त्यो भनेको एउटा लाइफमा हामीले भोग्नै पर्ने कुरा, फाटेको लुगा लाउनु, चुटिएको चप्पल गाँसेर लाउनु होइन, चुहिएको घरमा बस्नु, त्यसको अलग्गै अनुभव छ, त्यसको अलग्गै मिठास छ।
यो बिचमा तपाईँले यो कुरा भोग्नुभयो?
अवश्य भने भोगेर त म भन्दैछु होइन। अनि म आफूलाई के भन्नु रुचाउँछु भने अहिलेको अवस्थामा आएपछि त मलाई त एउटा 5 स्टार लेभलको लाइफ पनि अनुभव छ र एउटा त्यो छाप्रोको लाइफको पनि अनुभव छ। त्यो दुवै चिजले मलाई सिकाएर मलाई बाँधेर एउटा कुलोको रूपमा चाहिँ अगाडि बढाइरहेको छ।
कहिलेकाहीँ गरिबीले विरक्तेर यो क्षेत्रबाट पछि हटौँ भन्ने लागेन?
लागेन, किनभने यहाँ मैले मै हुँ भन्ने खरबपतिलाई पनि सडकमा आएको देखाएको छु र मैले के अरे गरिबको घरमा जन्मेर दुःख पाएँ भन्नेलाई प्राइभेट जेट किनेको पनि देखेको छु। त्यो भएको कारणले चाहिँ यो भए सबै भनेका समयले दिने उतार चढावका उपहारहरू हुन्, जसमा चाहिँ हामीले अलिकति लागि पऱ्यौँ भनेदेखि हासिल गर्न असम्भव कुरा केही पनि छैन।
तपाईँको क्षेत्रमा खुट्टा तान्ने कति देखिए?
साङ्गीतिक क्षेत्रमा त्यति खासै छैनन्, साङ्गीतिक क्षेत्रमा त बरु हातेमालो गरेकै पाइन्छ। चलचित्र क्षेत्रमा चाहिँ अलिकति हुन्छ नि, जस्तो मेरो चलचित्र चलेन भने अर्को साथी खुसी हुने, अर्कोको चलचित्र चलेन भने म खुसी हुने, यो प्रवृत्तिहरू चाहिँ अलिक बढी मात्रामा छ र हातेमालो गरेर मिलेर अगाडि जाउँ भन्ने र हिन्दी चलचित्रको त्यत्रो प्रभाव छ नेपाली चलचित्रमा होइन, वर्ल्ड वाइड गइसकेका छ हिन्दी चलचित्र, नेपाली चलचित्र अझै पनि विदेशमा लौ न हजुर यसो फिल्म चलाइदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, अझै पनि हात जोड्नुपर्ने अवस्था छ होइन। त्यो हुनुको कारण किन हामी आफैमा एउटा युनिटी नभएर, हामी आफैमा एक प्रकारको एकमत नभएर र यो संस्कृत गीत चलचित्र संस्कृत भनेको चाहिँ देशसँग जोडिएको हुन्छ, यसलाई हामीले अगाडि बढाउनलाई हामी सँगै हिँड्नुपर्छ भन्ने मानसिकता नभएर यस्तो भएको जस्तो लाग्छ।
तपाईँ एक समय जस्तो दलित मुक्तिका लागि पनि एउटा अभियान सुरु गर्नुभयो होइन, त्यो कहाँ पुग्यो?
अहिले पनि गर्दैछु, अझै पनि म एउटा कलाकार भएको नाताले कसरी चाहिँ म त्यो चिजलाई अझ प्रभावकारी बनाउन सक्छु भनेर म लागि परेकै छु, लागि नै रहेको। अहिले छिरिङ भन्ने चलचित्र हेरेपछि पनि धेरै कुरा थाहा हुन्छ।
अब यतिमध्ये तपाईँले निकालेको अहिलेसम्मको एल्बममध्ये उत्कृष्ट कुन चलो?
चल्न चाहिँ त अब मैले छोएको पानी चल्दैन गीत अडियोको हिसाबमा त्यो गीत बढी चलेको छ जस्तो लाग्छ मलाई। हुन त मेरो फर्स्ट एल्बम रिटर्न एल्बम मैले नसुन्ने साथीहरू कोही पनि भेटेको छुइनँ होइन, र मुभीको हिसाबमा बाटो मुनिको फुल, यो दुईवटा सिर्जनाले अलिक बढी नै माया पाएको जस्तो लाग्छ।
अधिक दर्शकले रुचाएको मैले छोएको पानी चल्दैन छोटो
प्लिज। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.
अब अन्तिममा नेपाली साङ्गीतिक क्षेत्रमा, चलचित्र क्षेत्रमा आउन चाहने कलाकार जो आगन्तुक हुनुहुन्छ, आउन खोज्नु भएको छ होइन, अनि पुराना कलाकार जो यति बेला नेपाली चलचित्रबाट सन्यास पनि लिँदै हुनुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
अब सन्यास लिन चाहनु भनेको त अब म के भन्न रुचाउँछु भने सन्यास लिए तापनि तपाईँले सिकाउनु पर्ने कार्यप्रति अझै निरन्तरता जारी राख्नुहोस्, किनभने हिजो जुन तपाईँले योगदान गर्नुभयो त्यो हेरेर नै हामी अहिले अघि बढ्न सकेका छौँ होइन। त्यो चिजबाट घरमै बसे तापनि तर सिर्जना गर्न नछोड्नुहोस् भन्न रुचाउँछु। र लागि पर्ने साथीहरूलाई के भन्न रुचाउँछु भने कलाकार बन्नेलाई नै उद्देश्य नबनाउनुहोस्, यसको साइडमा लाइफ सर्भाइभ गर्ने कुनै पनि अर्को विशेषताहरू हुनसक्छ, त्यो चिजलाई पनि फलो गर्नु होला। किनभने भोलि गएर तपाईँ सिङ्गर बन्न चाहनुहुन्छ तर सिङ्गर बन्न सक्नु भएन, सफलता हासिल गर्न सक्नु फ्रस्ट्रेसन आउन सक्छ, जसले गर्दा बाँच्न गाह्रो हुन्छ होइन। अभिनेता बन्न चाहनुहुन्छ, निरन्तरता गइरहनु पऱ्यो। अभिनेता बन्न चाहनुहुन्छ तर पनि सफलता हासिल भएन भने त्यो फ्रस्ट्रेसन आउँछ, त्यसले पनि तपाईँलाई जिउन गाह्रो हुनसक्छ, आफन्तहरू सबै टाढा हुन्छन् होइन। जब मान्छेलाई आवश्यकताले लखेट्न सुरु गर्छ नि, यो रहर सपनाहरू सबै ओझेल पर्छन् क्या। त्यो भएको कारणले मेरो रहर आफ्नो ठाउँमा छ, इच्छा आफ्नो ठाउँमा, तर मैले मेरो जिम्मेवारी त्यो जिम्मेवारीलाई अगाडि बढाउनको लागि अलग एउटा बाटो पनि सँगै लिएर हिँड्नुपर्छ भन्ने सोच राखेर अघि बढ्नु होला, यही भन्न रुचाउँछु र निरन्तरता जारी राख्नु होला भन्न रुचाउँछु।
यत्तिकै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि केही दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई धेरै।